मिलन समारोहका अध्यक्ष अनि यसमा उपस्थित अतिथिगण र सम्पूर्ण शिक्षक शिक्षिकागण, गोर्खा जनमुक्ति मोर्चा 42 समष्टिका पदाधिकारीगण अनि पार्टी अध्यक्ष 42 समष्टिका रुदेन लेप्चाज्यू, जति पनि हुनुहुन्छ तपाईँहरू सबैलाई सम्बोधनमा राख्दै अन्तिम कुरा केही कुरा तपाईँलाई भन्न अगाडि प्रथम म सम्बर्धित हाम्रो हेडमास्टर गणलाई बधाई टक्राउँछु। तपाईँहरूको लामो यात्रा पश्चात यो एउटा समय तपाईँले देख्न पाउनुभयो। आज यो ऐतिहासिक दिन हो, हामीले नसोचेका दिनहरू देख्न पायौँ अनि उहाँहरूको मन्तव्यहरू सुन्यौँ, उहाँहरूको विचारहरू सुन्यौँ। धेरैपल्ट सोचेर ल्याउँदाखेरि मन रुएर आउँछ। त त्यसै सन्दर्भमा उहाँले आफ्नो आफ्नो वेदना पोख्दै जानुहुँदाखेरि यहाँनिर एउटा कुरा आयो। अघि टिकाराम सरले आफ्नो वेदना पोख्नु हुँदाखेरि त्यो चाहिँ हो गोर्खाल्यान्ड बेचिएको भन्ने कुरा। यो विषयमा तपाईँहरूले अब भन्नै पर्छ गाउँघरमा, किनभने यहाँनिर 42 समष्टिको र 41 समष्टिको सबैभन्दा ज्ञानी, बुद्धिजीवी, सक्षम व्यक्तिहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। यहाँदेखि सक्षम व्यक्तिहरू यो समाजमा हामी पाउँदैनौँ, शिक्षित व्यक्तिहरू हामी पाउँदैनौँ। शिक्षित व्यक्तिहरूको जमात चाहिँ भए कारण म 5 दिन 10 मिनटभित्रमा एक गोल ठोक्ने चाहिँ मेरो पनि इच्छा छ र यो खेल अलिकति सुनिदिनुहोस्। र तपाईँहरूलाई यहाँनिर यसरी बोलाइएर अलिकति तपाईँहरूको सम्वर्धना सँगसँगै तपाईँहरूसँग सम्मिलित भएकाहरूलाई केही कुरा हामीले राख्ने एउटा यो मौका पाएकोमा आयोजक वर्गलाई म धन्यवाद प्रकट गर्दै के कुरा राख्छु भने विशेष भारतीय गोर्खाहरूलाई एकीकृत गर्ने काम गोर्खा लिगले डम्बरसिंह गुरुङज्यूको नेतृत्वमा गरेका थिए। अन्तमा उहाँहरू पश्चात प्रान्त परिषदले भारतीय गोर्खाहरूलाई एउटा अलग्गै प्रशासनिक सुविधा पाउनुपर्छ भन्ने कुराहरू ल्याएपछि 1980को दशकमा स्वर्गीय सुभाष घिसिङज्यूले नागाल्यान्डको नक्कल गरेर गोर्खाहरूको पनि गोर्खाल्यान्ड हुनुपर्छ भन्ने विचार राखे पश्चात 80को दशकदेखि लिएर 86मा आएर यो खुनी आन्दोलन भयो। अनि 88मा आएर यो कुरा बुझ्यो, यो सबै नहुने कुरा रहेछ र उहाँले स्वयंले भन्नुभयो यो नफल्ने बन्तरुल रहेछ भनेर। अनि 88मा उहाँले क्लियरली एउटा एग्रिमेन्ट गर्नुभएको थियो कि on behalf of the nation and the citizen of the nation म यो गोर्खाल्यान्ड मागलाई ड्रप गर्दैछु भनेर। र जसले यो गोर्खाल्यान्डको मुद्दा बोकेर हिँड्नुभयो उनैले नै उनकै समयमा उनकै हस्ताक्षरद्वारा चाहिँ यो फ्याँक्नु भएको मुद्दा हो। यो विषयमा तपाईँ हामी विदित हुनुपर्छ। अनि 2007 पश्चात अगेन विमल गुरुङज्यूले यसलाई बोकेर हिँड्नुभयो। यसमा साथ दिने हामी स्वयं पनि हौँ, म स्वयं पनि हो। तर अन्तमा 11औँ राउन्ड त्यस समयको आइएएस आइपिएस अफसरहरूले, बुद्धिजीवीहरूले 11औँ राउन्ड त्रिपक्षीय ट्रिपटाइट टक गरे पश्चात यो पोसिबल छैन भन्ने बुझे पश्चात चाहिँ जी टी ए को सम्झौता 2011को 18 जुलाईको दिन पिन्टेल भिलेजमा भएको थियो। यो तपाईँलाई जानकारी होस्। र त्यस पश्चात जी टी ए प्रशासन 2012 दिन सुरु गरेको हो। यसले चाहिँ के भन्छ भने जे कुरा हामी माग्दैछौँ त्यो कुरो सम्भव छैन र थिएन भन्ने कुरा बुझ्छ। हाउ कसरी धेरैजनाले गोर्खाल्यान्ड भन्छन्, धेरैजनाले गोर्खाल्यान्ड बेच्यो भन्छ, धेरैजनाले पैसाले साट्यो भन्छ, धेरैजनाले ममता ब्यानर्जीको कुरा सुन्यो भन्छ, धेरैजनाले आफ्नो मनको कुरा भन्छ। तर यहाँनिर शिक्षितहरू हुनुहुन्छ, शिक्षितहरूले चाहिँ मनको कुरा कृपया नभनिदिनुहोस्। कृपया तपाईँले देशको नियम र कानुनले के भन्छ, संविधानले के भन्छ, यो कुरा चाहिँ बुझेर जनतालाई र आफ्नो छोराछोरीलाई, विद्यार्थीहरूलाई बुझाइदिनुहोस् भन्ने मेरो तपाईँलाई निवेदन छ। त्यो चाहिँ के हो भने जसहरूले गोर्खाल्यान्ड माग्दैछ ती गोर्खाहरू गोर्खाल्यान्ड मागेको सिमानाभित्र छैनन्। तपाईँलाई विदित छ, गोर्खाल्यान्ड क्षेत्रभित्र बस्ने गोर्खाहरू मात्र 6,13,000 भोटर्स छन् 2019को रेकर्ड अनुसार। र जसले गोर्खाल्यान्ड माग्दैछ उनीहरू गोर्खाल्यान्ड क्षेत्रभित्र छैन, किनभने हाम्रो जुन क्षेत्र त्यो चाहिँ एउटा एमपीको इलाका पनि पर्दैन। तपाईँलाई विदित छ, 7जना एमएलए बराबर एउटा एमपी भएको दार्जिलिङ कन्स्टिट्युन्सीमा 4जना एमएलएको इलाकामा 9,57,000 भोटर्स छ जसले गोर्खाल्यान्ड चाहँदैन। 6,13,000 भोटर्स भएको 3जना एमएलएले गोर्खाल्यान्ड माग्दाखेरि नभएको, यो कुरो क्लियर हुनुपर्छ। दोस्रो कुरा, 42वटा चौकी भएको बङ्गालको एमपी सिट्स भएको बङ्गालमा आधा चौकी पनि नभएको पहाडले अलग्गै राज्य माग्दाखेरि कुनै पनि पार्टी, चाहे तृणमूल, चाहे बीजेपी, चाहे गोर्खा, चाहे काङ्ग्रेस, चाहे सीपीएम, जुनसुकै पार्टी होस्, उनीहरूले हाम्रो मुद्दालाई कहिले पनि लिँदैन। किनभने जुन व्यक्तिले त्यो मुद्दा लिन्छ त्यो व्यक्ति कहिले पनि वेस्ट बेङ्गाल गभर्मेन्टमा ऊ पावरमा आउनु सक्दैन। अनि तपाईँलाई विदित होस्, अल पार्टीले पार्टी खोलेको चाहिँ त्यो धर्म कर्म सेवा गर्नलाई खोलेको होइन। उनीहरूले पोलिटिकल पार्टी खोल्नुको कारण चाहिँ उनीहरू एक दिन पावरमा जानु, भारतलाई सुचारू रूपले सञ्चालन गर्नु भनेर चाहिँ पार्टीमा आएको हो, पार्टी गठन गरेको हो। र उनीहरूले यो सानो जाबो दार्जिलिङको निम्ति त्यो निर्णयको कुराहरू गर्दैनन्। हामी यसमा अल्मलिनु हुँदैन, तपाईँ विदित बन्नुपर्छ। तेस्रो कुरा, दार्जिलिङ इलाका इन्टरनेसनल बोर्डर भए कारण, चारवटा राष्ट्रहरूको सिमाना इन्टरनेसनल बोर्डर भए कारण कहिले पनि होम मिनिस्ट्रीले हाम्रो अलग राज्यको मागलाई कहिले पनि उनीहरूले स्वीकृत गर्दैन। अनि अरू टेक्निकल कुराहरू धेरै कुरा छन्। हामीहरू आफैले गोर्खा भन्छौँ, तर हामी आफैले गोर्खा भनेर परिचय दिन सक्दैनौँ। फर इक्जाम्पल, तपाईँहरूले बोर्डलाई हेर्नुहोस्, सबै बोर्ड बन्यो तर गोर्खा बोर्ड बनेन। अनि हामी आफैले आफैले भन्छौँ म त गोर्खा होइन, म त लिम्बू हो, म त शेर्पा हो, भोटे हो, लेप्चा हो, इत्यादि इत्यादि। त्यो अलग्गै हामीसँग प्रब्लम छ। र यी सबै कुरो छैन, पोसिबल छैन। तर पनि कुनै पनि गोर्खाले गोर्खाल्यान्डको विरोध गर्दैन। This is our vision, this is our demand. यो छ यसको ठाउँमा। हामीले गोर्खाल्यान्डको विरोध गरेको होइन। विमल गुरुङलाई गोर्खाल्यान्डको पक्षको भएर हामीले त्यागेर विनय तामाङ अनि अनित थापाज्यू अनि सन्चबीर सुब्बा अन्य हामी रुदेन लेप्चा अन्यहरूले हामीले त्यो काम गरेको होइन। तर त्यस बेलाको परिस्थिति, त्यस बेलाको अवस्था, त्यस बेलाको सिचुएसनलाई लथालिङ्गै भएको देखेर त्यसलाई वे अफ डिमान्डलाई, वे अफ काम गर्ने तरिकालाई मात्रै हामीले चेन्ज गरेर यो ठाउँमा आज हामी उभिराखेका छौँ। तपाईँलाई विदित होस्, हाम्रो क्लियर कन्सेप्ट छ, गोर्खा जनमुक्ति मोर्चाको क्लियर कन्सेप्ट छ कि गोर्खा जनमुक्ति मोर्चाले भारतीय गोर्खाहरू र दार्जिलिङमा बसेको नागरिकहरूको सुरक्षाको, समृद्धिको काम गर्नको निम्ति चाहिँ केन्द्र सरकार र राज्य सरकारसँग एउटा असल सम्बन्ध कायम राख्नुपर्छ। त्यही मात्र हाम्रो निम्ति विकल्प हो। केन्द्र सरकार र राज्य सरकारसँग जुझ्दाखेरि, लडाइँ गर्दाखेरि हामीले केही पनि हासिल गरेनौँ भने हामीसँग इतिहास छ, होइन भने फर्केर हेर्नुहोस्। जब बङ्गालमा काङ्ग्रेस सरकार थियो, पहाडमा गोर्खा लिग थियो, 36को आँकडा थियो, केही पनि हुन सकेन। बङ्गालमा 30 वर्षपछि 1977मा वामफ्रन्ट सरकार आयो, पहाडमा फेरि गोरा मोमो आयो, 36को आँकडा केही हुन सकेन। अगेन 30 वर्ष पश्चात बङ्गालमा तृणमूल सरकार आयो, पहाडमा गोर्खा जनमुक्ति मोर्चा थियो, 36को आँकडा केही पनि हुन सकेन। त्यस बेलाको भिक्टिमाइज पर्सनहरूको लिस्ट अघि तपाईँले यहाँ देखिहाल्नुभयो, त्यो हजारौँ छ। अब पनि हामीले अगेन त्यो बाटो हिँड्नु हुँदैन भन्ने चाहिँ अबको बुद्धिजीवीहरूको, अबको शिक्षित मानिसहरूको सोच हुनुपर्छ। अनि यहाँनिर आउँछ आइडेन्टिटीको। आइडेन्टिटी हामीलाई दिइँदैन, हामीले बनाउनु पर्छ। आज डाक्टर मणिकुमार छेत्री, हार्ट सर्जन, भारतको नामी, महेन्द्र पी लामा, भाइचुङ भुटिया, सुनिल छेत्री, यस्ता यस्ता व्यक्तिहरू छन्, उनीहरूले आफ्नो आइडेन्टिटी बनाएर बसेका छन् भने हामीले पनि आइडेन्टिटी बनाउन सक्नुपर्छ। आइडेन्टिटी बनाउन सक्ने परिवेश सृजना गर्नुपर्छ। आइडेन्टिटी बनाउन सक्ने प्रावधानहरू हामीले यहाँ तयार पार्नुपर्छ। आइडेन्टिटी बनाउन सक्ने माहौल र सरकार यहाँनिर स्थापित हुनुपर्छ। त्यो सोच हामीले राख्नुपर्छ, किनभने देशको कानुनको अगाडि तपाईँ र मलाई बराबर अधिकार दिएको छ। आज पन्जाबीले रासन कार्ड देखाएर रासन पाउँछ भने हामी गोर्खाले पनि रासन कार्ड देखाएर रासन पाउँछौँ। कश्मिरीले ग्रेजुएट गरेको आधारमा उसले कमिसन इक्जाम बस्नु पाउँछ भने गोर्खाले पनि त्यही ग्रेजुएटको आधारमा कमिसन बस्नु पाउँछ। आज बेङ्गालीले क्लास 10 को पास सर्टिफिकेट देखाएर 11 जोइन गर्नु पाउँछ भने त्यो अधिकार हामीलाई पनि दिएको छ। आज ग्रेजुएटले आइएएस आइपिएस इक्जाम बस्नु पाउँछ भने हामीले पनि त्यो इक्जाम बस्नु पाउँछौँ। अझ पन्जाबको एउटा क्रिडेन्सियल भएको मान्छेले करोड रुपियाँको काम गर्नु पाउँछ भने तपाईँ र मेरो दाजुले पनि गर्नु पाउँछ। सबैलाई इक्वली राइट्स दिएको छ, सबैको अगाडि अपर्च्युनिटिज छ। र मैले त्यो समयलाई समात्नु र त्यसको अनुसार हामी दक्ष व्यक्ति बन्नु र हामीले हाम्रो छोराछोरीलाई दक्ष व्यक्ति बनाएर निकाल्नु हाम्रो दायित्व हो।
आजको समाजको दायित्व हो, आजको गार्जियन्सको दायित्व हो, तपाईँ र मेरो दायित्व हो, हामी शिक्षक शिक्षिकाको दायित्व हो कि हामी देशको अगाडि वञ्चित छैनौँ, देशको अगाडि हामीलाई हेला होचो छैन, हामीलाई इक्वल राइट्स दिएको छ। केवल हामी माइनोरिटी भएको कारण कतिपय पोलिटिकल कुराहरूमा हामी वञ्चित छौँ, तर त्यहाँ पनि एउटा गुड रिलेसन डेभलप गऱ्यो भने बङ्गालमा, भारतमा तपाईँ र मैले राज गर्ने ठाउँमा पुग्न सक्छौँ, हाम्रो मान्छे पुग्न सक्छ। केवल तर हामी पोजिटिभ हुनुपर्छ र कन्स्ट्रक्टिभ हुनुपर्छ र डिस्ट्रक्टिभ माइन्ड लिएर हामीले काम गर्नु हुँदैन। डिस्ट्रक्टिभ माइन्ड र डिस्ट्रक्टिभ सोच लिएर काम गर्दाखेरि केही कुरा हात पर्छ होला भनेर हाम्रो पूर्वजहरूले एक्सपिरियन्स गर्यो। 86को इतिहासलाई हेर्नुहोस्, खुन खराबी गरेर दङ्गा फसाद गरेर केही हासिल गर्नु सकिन्छ होला भन्ने उनीहरूले सोच राख्दाखेरि केही हासिल गरेन। Equivalent to hill council, district council, अन्तमा गएर डिजिएचसी, अहिलेको जी टी ए, सेम चिजलाई हामीले पाउँदै पाउँदै आएको छौँ, नयाँ चिज पाउनु सक्दैन भन्ने कुरो हिजोको इतिहासले भन्छ। अनि गान्धीयन वेमा एजिटेसन गर्दाखेरि कहीँ कतै के हुन्छ होला भन्ने कुराको नतिजा चाहिँ 11 राउन्ड्स ट्रिपार्टाइट टक जब बोलायो त्यसले बुझ्छ। अनि त्यस पश्चातको फेरि हाम्रो त्यो एजिटेटिभ मुडमा जुन हामीले काम गऱ्यौँ त्यहाँबाट केही पनि नतिजा हामीले पाउन सकेनौँ। अनि जसले एजिटेटिभ मुडमा काम गरे, जसले देशको कानुन र देशको नियमलाई भङ्ग गरेर काम गरे, उनीहरूको नतिजा तपाईँको अगाडि छर्लङ्ग छ। अनि तपाईँलाई विदित होस्, इतिहास हेरेर, भावनात्मक कुरा सुनेर, अनि तपाईँ र मेरो मनको कुरा सुनेर, तपाईँ र मेरो मूर्खता हेरेर, तपाईँ र मैले फुटानी कुरा र फुटानी काम गरेको आधारमा केही पनि पाउँदैनौँ। भारत एउटा डेमोक्रेटिक कन्ट्री हो। भारतको पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्ट छ। जे भारतवासीले पाउनुपर्छ त्यसको निर्णय पार्लियामेन्टले गर्छ, जे राज्यवासीले पाउनुपर्छ त्यसको निर्णय एसेम्ब्लीले गर्छ। तपाईँ र मैले पढेको इतिहास र तपाईँले मैले गरेको काम अनुसार हामीले अधिकार पाउँदैनौँ। यो कुरो अब हामीले पोलिटिकली हाम्रो मान्छेलाई जनाउनुपर्छ। तपाईँ र मैले सिक्स सेड्युल पाउनुपर्छ, युटी पाउनुपर्छ, सिक्किमसँग विलय हुनुपर्छ, सेपारेट स्टेट गोर्खाल्यान्ड पाउनुपर्छ भने त्यो डिसिजन पार्लियामेन्टले गर्नुपर्छ। यो स्टेट म्याटर होइन, सेन्ट्रल म्याटर हो। अनि यसमा हामी अनभिज्ञ हुनु हुँदैन। यस विषयमा स्टेट सिएम सुश्री ममता ब्यानर्जीले 2017को आन्दोलनमा उहाँले क्लियर भन्नुभएको थियो, जो this is the state matter, राज्यले राज्य दिनु सक्दैन, केन्द्रले दिनुपर्छ। तर केन्द्रमा हाम्रो प्रतिनिधि गएको 2009देखि आजसम्म हो र केन्द्रले हाम्रो निम्ति सोच्दैन भने अब हामीले एकाअर्कालाई दोषारोपण गरेर त्यो कुनै फाइदा छैन। अनि गोर्खाल्यान्ड बेच्ने सब्जेक्ट होइन, न यो बेचिन्छ, न यो किनिन्छ, न यो हुन्छ। यो एउटा परिकल्पित सब्जेक्ट मात्रै हो। तपाईँहरूले अस्ति मैले स्पिचमा भन्दै थिएँ, तपाईँले डाक्टर हर्षबहादुर बुढा मगरको Is Gorkhaland Reality or Only Mirage भन्ने किताब पढ्नुहोस् अनि महेन्द्र पी लामाको अन्य किताबहरू पढ्नुहोस्, whether it is possible or not possible। हामीले किन नभन्ने अहिलेको यङ जेनेरेसनले चाहिँ this is not possible भनेर भन्नुपर्छ। This is not possible. किन पोसिबिलिटी छैन भने हामी भित्रै त्यो अयोग्यता प्रशस्त छ अनि there is no criteria। यदि पोसिबिलिटी हुन्छ भने समयले बताउँछ। त्यसले गर्दा यो कुरालाई बचाइराख्नु हाम्रो दायित्व हो। तर यसकै पछि लागेर आफ्नै बञ्चरमा घुँडा हान्नु त्यो चाहिँ समय सापेक्ष होइन। अघि नै यहाँनिर एकजना स्पिकरले भन्नुहुँदै थियो, पोलिटिसियनहरूले, शिक्षित वर्गहरूले, लिडरहरूले समय सापेक्ष काम गर्नु सक्नुपर्छ। समयले के माग्दैछ, देशको पोलिटिकल सिनेरियो, स्टेटको पोलिटिकल सिनेरियो हेरेर काम गर्नुपर्छ। र गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले यो कुनै प्रकारको त्यस्तो प्रकारको ओझेलमा राखेर काम गरिराखेको छैन। हाम्रो क्लियर कन्सेप्ट छ, गोर्खा जनमुक्ति मोर्चाले केन्द्र सरकार र राज्यसँग मिलेर काम गर्ने, अनि जे पाउँछौँ मिलेर पाउँछौँ। गोर्खाल्यान्ड पाउँछौँ भने मिलेरै पाउँछौँ, युटी पाउँछौँ भने मिलेरै पाउँछौँ, सिक्स सेड्युल पाउँछौँ भने मिलेरै पाउँछौँ, सिक्किमसँग मिलाउँछौँ भने मिलेरै पाउँछौँ र अन्य जे जे पाउनु छ त्यो चाहिँ पोलिटिकल रिलेसनसिप र हाम्रो डिप्लोमेसीमा निर्भर गर्छ। हाम्रो चाहिँ एजिटेटिभ मुडमा, हाम्रो त्यो खराबी विचारमा र खराबी काममा, हाम्रो डिस्ट्रक्टिभ काममा हाम्रो अधिकार रहँदैन। यो कुरो तपाईँले क्लियर हुनुहोस् अनि गाउँघरमा तपाईँले बताउनुहोस्। अनि जुन लान्छना लाउँदैछन् त्यो लाञ्छनाको विषयमा तपाईँले क्लियरिफिकेसन दिनु सक्नुपर्छ as a teacher, as a educated person, as a social worker, as a समाजको असल सोच राख्ने व्यक्ति भएको नाताले। र हामी हाम्रो ठाउँलाई बनाऔँ, हाम्रो मान्छेलाई बनाऔँ, हाम्रो उन्नति गरौँ र प्रेजेन्ट सिचुएसनले जे डिमान्ड गर्छ त्यो अनुसार काम गर्नु तपाईँहरू मेरो दायित्व हो।